के छ मेरो दाजुभाइहरू, I hope सन्चै आरामै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। जस्ट ड्युटी गएर चाहिँ आएको यार। मर्निङमा चाहिँ बिहान हल्का लेट उठेँ नि त, एन्ड त्यही भएर चाहिँ बनाउनु पाएन मैले चाहिँ। एन्ड गएर चाहिँ कामसाम गरेर चाहिँ आएको, एन्ड फ्रेस फ्रेस भएर चाहिँ कपडा सपडा चेन्ज गरेर चाहिँ जस्ट बसिरहेको थिएँ। अनि यसो सोचेँ अनि ब्लग स्टार्ट गरिदिएको मैले चाहिँ। एन्ड त्यही हो, 4:30 4 चाहिँ हुन लागेको छ। एन्ड अब रेस्ट टाइम पनि भइसक्यो नि त। एन्ड त्यही भएर चाहिँ आराम साराम गर्नुपर्ने हुन्छ एकछिनमा हामीले चाहिँ। एन्ड त्यसपछि चाहिँ निस्किनु पर्ने हुन्छ भरेतिर ड्युटीतिर। यस्तो छ यहाँको माहौल गाइस। आजभोलि आम पनि फेरि खतरा खतरा पाएको छ नि यहाँ चाहिँ, देखाइरहेको हुन्छु। मजा आउँछ आम चाहिँ खान। तर हिजो चाहिँ मैले खाइनँ यार आम चाहिँ, साथीलाई खुवाइदिएको थिएँ, साथीले पनि खाएन सायद, त्यस्तै राखेको थियो आम चाहिँ। अहिले चाहिँ एक्ज्याक्टली खसेको पनि छैन, उता सडेको छ, एउटा उता पनि खसेको, सडेकोहरू खसेको छ आज चाहिँ। त्यहाँनिरको रुख चाहिँ खतरा छ नि यार, देखिन सानो देखिन्छ होइन माथिबाट हेर्दा, तलबाट हेर्दा, तर खसेको बेला चाहिँ यत्रो यत्रो दाना छ क्या। अनि हिजो चाहिँ मैले खाइन थिएन नि त आम चाहिँ, मैले त्यहाँ राखिदिएको थिएँ, साथीले त्यही राखेको होला सायद, खाएन नि त त्यसले चाहिँ। छैन यहाँ चाहिँ कसले खाइदिएछ आम, मैले यहाँ कुनामा राखिदिएको थिएँ कि यहाँनिर। जस आम चाहिँ छैन खाएको, पोहोर साल खाएको आम चाहिँ हाम्रो यत्रो भइसकेको छ। अनि एउटा यहाँ पनि छ बिच, यहाँ तिन चारवटा छ यहाँनिर चाहिँ। यो चाहिँ सानो, यो चाहिँ किनकि यहाँनिर मान्छे हामीहरू यहाँ बस्छ नि त, त्यही भएर चाहिँ यसलाई अहिले पत्ता सत्ता चुरिदिने गर्दैछ केटाहरूले, त्यही भएर चाहिँ। अनि त त्यहाँ त त्यो त कोही पनि जाँदैन नि त, अनि त्यही भएर चाहिँ त्यो सिधा खतरा देखेको छ नि मोबाइल। ल ठिक छ गाइस, अब चाहिँ भरे चाहिँ हेरौँ के कस्तो चल्छ। I hope देखाउने छु मस्तसँग आज चाहिँ। अनि दाइको पनि छुट्टी छ फेरि, दुईजना मात्रै छ नि त आज चाहिँ। त्यही कटिङ सटिङ गर्दा मर्निङमा फेरि चल्दियो, राम्रोसँग कटिङ पनि गर्न पाएन हामीले चाहिँ। दुईजनामा त के गर्नु त, अनि एउटा अर्डर हान्ने ठिकै छ, एउटा ब्याकअप दिन ठिकै छ। अनि ब्याकअप दिँदै मैले कटिङ गर्दै गर्दै साथीले चाहिँ अर्डर हान्यो, मैले चाहिँ हानिनँ। आज चाहिँ एउटा पनि अर्डर हानेन, नहानेर आएको एउटा पनि अर्डर हानेन, साथीले मात्रै हान्यो। के गर्नु त, काम पनि गर्नु पऱ्यो, हेर्नु पऱ्यो नि त चारैतिर। म चाहिँ कटिङ गर्दै बसेँ, अनि साथीलाई चाहिँ अर्डर हान्नु पठाइदिएँ। अर्डर सर्डर दियौँ, हल्का फुल्का कटिङ सटिङ गऱ्यौँ। अझ बेलुका पनि यसो कटिङ गर्नुपर्ने छ यार। काम चाहिँ फेरि यस्तो छ, फेरि भोलि फेरि पार्टी आइँदैछ 75 जनाको। हाम्रो चाहिँ केही छैन, ओन्ली चिकन चिल्ली स्टार्टर मात्रै छ। अनि अरू केटाहरूको चाहिँ मेन कोर्स कस्तो छ नि त। एन्ड ठिक छ, हेरौँ यस्तै हो गाइस यहाँको माहौलहरू होइन। ठिक छ, अहिले चाहिँ आराम साराम गर्नु पऱ्यो। हेरौँ साँझ चाहिँ एउटा मतलब भन्न खोजेको चाहिँ मैले चाहिँ हेरौँ केही न केही डिसहरू चाहिँ मैले देखाउँछु साँझ चाहिँ बनाएर चाहिँ टक्क रेसिपीहरूको के रेसिपी त त्यस्तै होइन गाइस होइन, टक्क अर्डर चलेको बेला चाहिँ टक्क देखाउने चाहिँ मैले चाहिँ के के अर्डर टक्क के के जान्छ त्यसमा सिजनिङहरू होइन, नत्र टक्क भिडियो मात्रै बनाइदिनु पर्ने हुन्छ, टक्क लगाएर चाहिँ हेर्नुपर्ने हुन्छ। तिन चारवटा हेरौँ कतिवटा अर्डर हुन्छ, आउनु त आइरहन्छ अर्डर चाहिँ होइन। हेरौँ देखाउने छु गाइस अर्डर चाहिँ कसरी निकाल्नुपर्छ, के के हुन्छ भन्ने कुरा चाहिँ आज चाहिँ मैले देखाउँछु मेरो भिडियोमा चाहिँ। ल ठिक छ गाइस, अहिलेको लागि चाहिँ यति नै। भेट्नुपर्ने हुन्छ हामी भरेतिर। अहिले चाहिँ किनकि रेस्ट पनि गर्नु पऱ्यो, सुत्नु पऱ्यो, भात खाएर आएको नि त, रोटी खाएन नि त। आज भोलि रोटी खान कम गर्दैछु कि मैले चाहिँ भात मात्रै खाएर हुन्छु, त्यही भएर चाहिँ लास्ट निन्द्रा लाग्दैछ यार। फेरि बिस्तारमा बोल्यो भने निन्द्रा लाग्दैन कि फेरि, त्यही भएर चाहिँ हल्का बाहिर बस्दिन्छु 4:30 बजीसम्म, एन्ड गएर चाहिँ फेरि सुत्दिन्छु कि म चाहिँ। ल ठिक छ गाइस, अब चाहिँ सुत्नु पऱ्यो, एन्ड त्यसपछि चाहिँ भरे भेट्नुपर्ने हुन्छ हामी चाहिँ ड्युटी जाँदाखेरि। गाइस निस्केको हालेर न आज पानीले मलाई प्र्याङ्क हान्थ्यो नि यार, पानीले आज मेरो प्र्याङ्क किया ना मा कसम।
ओहो, नींद आ रही,
कपडा सपडा खोलेर नुहाउन गएको होइन, पानी छैन क्या आज, यस्तो दिमाग खराब भयो नि।
नींद आ रही, गेस्ट नहीं है आज। दोस्तों
ल जान लाग्यो गाइस अब होटलतिर आज हेरौँ के कस्तो चल्छ। मर्निङमा त ठिकठाकै थियो आज चाहिँ, नाइटमा चाहिँ हेरौँ के कस्तो चल्छ। बवाल चल्यो भने चाहिँ मजा आउँछ यार, टाइम गएको थाहै हुँदैन क्या हामीलाई चाहिँ। ल
ये काला है, मैं स्मार्ट है ना।
स्मार्ट तो तू है भाइ, मैं मानता हूँ यार, क्या बोलूँ मैं, छोड़ दे रहे, कुछ नहीं बोलूँगा। ल गाइस जाउँ माथितिर होइन, होटलतिर, अनि होटलतिरै भेट्नुपर्ने हुन्छ आज चाहिँ। कस्तो चल्छ के चल्छ हेरौँ। ल गाइस ड्रेस चेन्ज हानिदिएको यार, यस्तो दिमाग खराब हुन्छ। जुन दिन सुत्छु भन्छ नि त्यो दिन निद्रा लाग्दैन क्या मलाई चाहिँ। यस्तो निद्रा लागिरहेको थियो ज्यादा चाहिँ, आउँछु जान्छु पल्टिन्छ बिस्तारैमा निद्रै पर्दैन क्या, यस्तो दिमाग खराब भयो म आफूले देखेर ट्याम बडाम दिन मन लागिरहेको थियो एकचोटि चाहिँ। ल गाइस अब चाहिँ कामसाम गर्नुपर्ने हुन्छ होइन, हेरौँ के कसो चल्छ आज चाहिँ। अनि ठिक छ, चलोस् राम्ररी नै होइन, किनकि टाइम गएको पनि थाहा हुन्न। मर्निङमा त्यस्तै कटिङ सटिङ गर्दा हल्का फुल्का कटिङ गर्नु पऱ्यो, एन्ड त्यही हो। ल हेरौँ गाइस, बिस्तारै बिस्तारै देखाउँछु मैले आज चाहिँ हजुरहरूलाई। गाडी कब हान्नु लाग्यो यार म चाहिँ। केटाहरू चाहिँ सब काममा लागिरहेको छ, भाइले चाहिँ पापड चेपिरहेको छ, उता भाइले चाहिँ सेटिङ लगाउँदैछ, सबै कुरा मिलाएर चक्क हुँदैछ बिस्तारै बिस्तारै। अहिले चाहिँ अर्डर आउन बाँकी नै छ है उतातिरबाट। सब आराम से आग लगा दी, आग लगा दी, आग। अरे सेफ साहब क्या मार रहे सेफ? पनीर चिल्ली। Okay safe, से मारो। ओके, हमारे सब इधर फिर क्या बना रहे शेफ? क्या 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 क्या, क्या लगा रहे हो chef? Curly chicken tikka. Okay chef, okay हम इधर देखते हैं। ओके शेफ, क्या क्या डाल रहे बताओगे क्या?
Chicken aromatic, salt, sugar.
या yes yes sugar. Okay chef, ये टमाटर लगाऊं क्या chef?
Yes sir.
Okay, soya sauce. Okay भाइ, सस आज पुरा सेटिङ धोइदिएको नि, फेरि चम्केछ नि फेरि। आइस वाह, कुछ अरे धुआं मत, धुआं मत बनाओ यार शेफ, कुछ दिखाई नहीं दे रहा। ओके, पनीर चिल्ली आ गया, पनीर।
आओगा?
यस शेफ, स्प्रिङ ओनियन डालूं क्या?
Yes sir.
Okay वाह, okay ready chef?
Ready.
Okay okay chef. अरे शेफ क्या डालते हो यार, अरे शेफ साहब अभी तो 5 हो गए शेफ।
11 बजे।
भिडियो बनाऊ भन्छ केटाहरू फेरि पछाडिबाट बक्चुदी हानिदिन्छ भने कि गाली साली गरिदिइराख्यो। ल केटाहरू मजाक मजाकमा यस्तै हो, त्यही भएर चाहिँ मलाई केटाहरूको अगाडि बनाउनु मन लाग्दैन कि भ्लग चाहिँ, किन गाली बकिदिन्छ कि। जस्ट भर्खर 9 बजेर चाहिँ हाम्रो 20 मिनट भएको छ। एन्ड स्मोक दिन आएको क्या म चाहिँ। No smoking, I am smoking, sorry, no smoking, I smoking. Only 500 rupees दण्ड लेखेर लिएर मेरा ले ले मेरा कहाँ साग खाने किन लगाइ स्मोक हान्नु पर्यो, त्यसपछि चाहिँ निस्किनुपर्छ। त्यति साह्रो अर्डर त चलेन अघिसम्म थियो, अहिले चाहिँ नर्मली ठप्प लागिसकेको छ। एन्ड त्यही भएर चाहिँ स्मोक हान्नु मन लागेर चाहिँ आइदिएको। ल हेरौँ के कस्तो हुन्छ, बिस्तारै बिस्तारै देखाउने छु गाइस होइन। केटाहरू पनि बक्चुदी हानिन्छ कि, त्यही भएर चाहिँ मलाई बनाउनु मन लाग्दैन केटाहरूको अगाडि। ल त गाइस, पहिला स्मोक हानौँ, त्यसपछि चाहिँ भेट्नु पऱ्यो हुन्छ। के छ मेरो दाजुभाइहरू, this is next day and vlog चाहिँ किन बनाएन भनेपछि मोबाइल बिग्रेर कि पुरा डिस्प्ले उठिदिरहेको कि मेरो मोबाइलको डिस्प्ले त उडेन भट होइन, जस्ट ड्युटी आएको थिएँ है। एन्ड ड्युटीबाट आएँ अनि नुहाइधुवाइ गरेर राखेको मोबाइल, अनि टक्क साथीलाई एकटा फोटो खिच भनेर मोबाइल दिएको मैले, टच नै उठिदिरहेको कि मोबाइलको टच नै काम गरिरहेको थिएन क्या। अनि गएँ हिजो बनाएर लिएर आएको एन्ड 3500 ल यार बनाएको पनि। अनि ओरिजिनल डिस्प्ले चाहिँ 6000 भन्दै थियो, अनि म चाहिँ 3000 वाला हालेँ एन्ड 500 रुपियाँको। अनि यताउता जाली साली हाल्नु पर्ने थियो, अनि बटनहरू काम गरिरहेको थियो, गर्न त काम गरिरहेको थियो, राम्रोसँग दबिरहेको थिएन क्या। अनि त्यो चाहिँ पनि मोबाइल सोबाइल बनाएँ। एन्ड हिजो चाहिँ त्यही बोरिङ फिल भयो क्या मोबाइल चलाउनु नपाएर चाहिँ। आउने बित्तिकै ड्युटी अफ भयो, जस्तै रुममा आएर नुहाइधुवाइ गरेको त मोबाइल बिग्रिरहेको क्या, कस्तो दिमाग खराब भयो नि गाइस, के गर्नु त। ल ठिक छ गाइस होइन। अनि ब्लग चाहिँ अनि के कस्तो लाग्यो सो प्लिज कमेन्ट समेन्ट गर्नु होला। अनि जो जसले मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब, अनि साथ अनि सपोर्ट चाहिँ माया नदेखाउनु बिर्सिनु होला गाइस। आजको लागि चाहिँ यति नै गाइस, भेट्नु छु नेक्स्ट ब्लगमा न्यू कन्टेन्ट लिएर। के गर्नु त गाइस, मोबाइल बिग्रेर यस्तो दिमाग खराब हुँदो रहेछ यार। बरु गर्लफ्रेन्ड बिना बाँच्न सकिँदो रहेछ, तर मोबाइल बिना चाहिँ बाँच्नु इम्पोसिबल। यस्तो छटपटी लागेको कि रातभरि कि निन्द्रै नलाग्ने कि यार मोबाइल बिग्रेर त। गयो फेरि बनाएर लिएर आइदिइहालेँ मोबाइल चाहिँ, जस्ट अहिले चाहिँ चलिरहेको छ। हेर म एकचोटि खस्यो भने चाहिँ डिस्प्ले चेन्ज गरेको नि त, नयाँ मैले मोबाइल ओपनिङ पनि गरेको थिइनँ, मतलब खोलेको पनि थिएन कि मेरो मोबाइल चाहिँ होइन, न्यू कन्डिसनमै थियो एन्ड एक्कासी उड्यो क्या। ठिक छ तर होइन मान्छेको त केही भर हुँदैन, तर यो मोबाइलको त के भर हुनु त होइन। ल ठिक छ गाइज, आजको लागि चाहिँ यति नै गाइज, भेट्नु छ नेक्स्ट ब्लगमा।